नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्दहरू, अब काबाको पुरुष नेसन लिग सुरु हुनको लागि जम्मा 4 दिन मात्रै बाँकी रहेको छ। तपाईँ नेपालको स्क्वाड देख्नुभयो भने तपाईँ एकदमै राम्रो टोली भइसकेको छ हैन। हिमाल सुनारी, सन्तोष विके, रबिन नगरकोटी, पहल गतराज, सुनिल बोहरा जस्ता खेलाडीहरू तपाईँ देख्न सक्नुहुन्छ। स्क्वाडको बारे पहिले नै म तपाईँहरूलाई जानकारी गराइसकेको छु र थोरै अगाडि गरेर हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँ स्क्वाड देख्न सक्नुहुन्छ। र नेपालले कतिवटा खेल जित्ला, कुन कुन देशलाई पराजित गर्न सफल होला, यो कमेन्ट गर्नुहोला। 9वटा देशबिच चाहिँ महाभिडन्त रहनेछ, 8वटा देशसँग चाहिँ जुझ्नुपर्ने छ, एकदमै बबाल हुनेछ। अब धेरै दिन बाँकी छैन, जम्मा 4 दिन मात्रै बाँकी रहेको छ। यही तपाईँ देख्न सक्नुहुन्छ 3 जुलाईदेखि 19 गतेदेखि 23 गतेसम्मको लागि, 3 जुलाईदेखि 10 जुलाईसम्मको लागि तपाईँ यहाँ देख्न सक्नुहुन्छ 9वटा राष्ट्रहरू होइन, Pakistan, India, Afghanistan, Bangladesh, Sri Lanka, Kazakhstan, Kyrgyzstan, Maldives र नेपाल। एकदमै बबाल बबाल महाभिडन्त रहनेछन्। पाकिस्तानका खेलाडीहरू कडा छन्, इन्डियनका पनि कडा रहेका छन् होइन। यद्यपि पाकिस्तान खेलाडीहरू त नेपालमा पनि आएर एकदमै हलचल मचाएर गइसकेका छन् होइन, तपाईँलाई थाहा नै छ। सो अब जम्मा 4 दिन मात्रै बाँकी रह्यो र बाँकी त रह्यो, तर लाइभ कसरी हेर्ने भन्ने विषयमा चाहिँ अझै टुङ्गो आएको छैन। म तपाईँहरूलाई थोरै जानकारी दिनेछु। लाइभ हेर्नको लागि तपाईँले चाहिँ अब एउटा नेपालमा भएको भए त एमएसएम एप्लिकेसन, त्यस्तै गरी डिगो एप्लिकेसन हुन्थ्यो। र अहिले चाहिँ अहिलेसम्मको कुराकानी अनुसार चाहिँ काबाको अफिसियल युट्युब च्यानल काबा मिडियाबाट नै लाइभ आउने भन्ने कुरा चाहिँ आएको छ अपडेट अनुसार चाहिँ। सो यसको एक किन 100% अहिलेसम्म भएको छैन, 4 दिन मात्रै बाँकी छ। सायद हामीले चाहिँ काबा मिडियाबाट नै लाइभ हेर्न पाउनेछौँ, सायद फ्रीमा नै हेर्न पाउनेछौँ। यसभन्दा अगाडिको खेलमा काबाले चाहिँ अरू देशको लागि चाहिँ युट्युबबाट हेर्न फ्री दिएको थियो, तर नेपालमा भने लाइभ स्ट्रिम गरिदिएको थिएन, जुन चाहिँ नेपालले होस्ट गरेको भएर डिगो एप्लिकेसनमा हेर्न मिलेको थियो। सो सायद अहिले चाहिँ पाकिस्तानमा होस्ट हुने भएर चाहिँ हामीले मजाले चाहिँ लाइभ हेर्न पाउनेछौँ काबा मिडियाबाट है त। धन्यवाद।